जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, आज हामी सदाझैँ अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै समसामयिक घटनामा आधारित टेलिचलचित्र अलपत्रको अन्तिम भाग लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले 3 केजी 54.5 ग्राम अवैध लागु औषध कोकिनसहित दुईजना विदेशी नागरिकलाई पक्राउ गरी साउन 26 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्यो। पक्राउ पर्नेहरूमा थाई नागरिक राहदानी नम्बर AA 7104116, राहदानी वाहक बारान्य क्युपी कुल्लाई र बोलिभियन नागरिक राहदानी नम्बर 7755153 वाहक रोजी गुडी टोलेडो भ्यालेजोस रहेका छन्। मलेसियन एयरको उडानद्वारा काठमाडौँबाट कोलालमपुर हुँदै थाइल्यान्ड जान लागेको अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुटकेसमा फल्स बटम बनाई लुकाई लैजान लागेको उक्त परिमाणको कोकिनसहित क्युपी कुल्लाई र उक्त कोकिनसहितको सुटकेस क्युपी कुललाई दिने रोजीलाई ब्युरोले पक्राउ गरेको हो। बरामद कोकिनको अन्तर्राष्ट्रिय अवैध बजार मूल्य अनुमानित 6,10,80,000 रहेको र पक्राउ परेका दुवैलाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम थप अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। महानगरीय प्रहरी वृत्त लैनचौरबाट खटिएको प्रहरी टोलीले काठमाडौँ महानगरपालिका 17 पुरानो ढल्कुबाट 4 किलो अवैध लागु औषध चरेसहित 3 जनालाई साउन 24 गते पक्राउ गरेको छ। धादिङ पीडा 9 बस्ने 34 वर्षीय उत्तम तामाङ, मकवानपुर पालुङ 1 बस्ने 56 वर्षीय दिलबहादुर लामा र चितवन रत्न नगरपालिका 1 बस्ने 49 वर्षीय विशाल पुनलाई लागु औषध चरेसहित प्रहरीले पक्राउ गरेको छ। अब विभागीय समाचार। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याललाई रोटरी क्लब दरबार मार्ग काठमाडौँद्वारा नेपाल प्रहरीलाई विपद पश्चात तत्काल आवश्यक पर्ने सामग्रीहरू राखिएको अक्वा बक्स रोटरीका डिस्ट्रिक्ट गभर्नर जया शाहले साउन 21 गते प्रहरी प्रधान कार्यालयमा हस्तान्तरण गर्नुभयो। उक्त सामग्रीहरू Humanitarian Aid for Disaster Relief Partnership Service Project अन्तर्गत 140वटा अक्वा बक्सहरूमा विपद पश्चात मानिसहरूलाई तत्काल आवश्यक पर्ने पानी प्रशोधन फिल्टर, साना भाँडाकुँडा, केही कपडा, बच्चाहरूका लागि खेलौना, तारपोलिन लगायतका सामानहरू राखिएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले नेपाल प्रहरी पहिलो उद्धारकर्ता भएर कार्य गर्दा स्रोत साधनको अभाव खट्किरहेको अवस्थामा क्लबद्वारा प्रदान गरिएको सामग्री अति उपयोगी हुने बताउनुभयो भने रोटरी क्लबका डिस्ट्रिक्ट गभर्नर शाहले नेपाल प्रहरीसँग विगतदेखि भूकम्प लगायत विपद व्यवस्थापनका कार्यहरूमा समन्वय र सहकार्य गरेर अप्ठ्यारा ठाउँ र परिस्थितिमा समेत राहत वितरण गर्न सहज भएको बताउँदै आगामी दिनमा समेत सहकार्यको अपेक्षा राखेको उल्लेख गर्नुभयो। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा बाढीमा परेका नागरिकहरूलाई नेपाल प्रहरीले उद्धार गरी सुरक्षित स्थानमा सारेको छ। बाढी प्रभावित जिल्ला झापा, सुनसरी, सप्तरी, बाँके, बर्दिया लगायतका कार्यालयहरूले स्थानीय सङ्घ संस्थाहरूसँग समन्वय गरी राहत वितरण कार्य सम्पन्न गरेको छ। विपदमा परेका नागरिकहरूलाई विभिन्न कार्यक्रम मार्फत आवश्यक सामग्रीहरू प्रदान गर्दै प्रहरी मेरो साथी हो भन्ने अनुभूति दिलाएको छ। आसरा सुधार केन्द्र रानीबारीको 18औं वार्षिक साधारण सभा नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती रोशी अर्यालको प्रमुख आतिथ्यमा साउन 26 गते सोही केन्द्रमा सम्पन्न भएको छ। उक्त साधारण सभामा सङ्घकी अध्यक्ष श्रीमती अर्यालले लागु औषध दुर्व्यसन विरुद्ध क्रियाशील केन्द्रले विशुद्ध कल्याणकारी र परोपकारी सेवा भावका साथ मन, वचन र कर्मले काम गर्दै कुलतमा फँसेकाहरूलाई उपयुक्त माध्यमद्वारा उपचार गरी घर, परिवार र समाजमा पुनर्स्थापित गराई सुखद भविष्य निर्माणमा समर्पित केन्द्रलाई थप प्रभावकारी बनाउन र सेवा प्रवाहमा गुणात्मक सुधार गर्न भावी दिनमा समेत निरन्तर लागि पर्ने उहाँले बताउनुभयो। विविध विषयमा छलफल र निर्णय गरिएको उक्त सभामा केन्द्रकी सचिव श्रीमती रम्बा लामाले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने केन्द्रकी कोषाध्यक्ष श्रीमती महिमा शाहले आर्थिक वर्ष 2072-73 को आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। नेपाल प्रहरी श्रीमती सङ्घद्वारा सञ्चालित दिवा शिशु स्याहार केन्द्र रामशाह पथले आफ्नो चौथो वार्षिक उत्सव साउन 30 गते मनायो। सङ्घकी अध्यक्ष रोशी अर्यालको प्रमुख आतिथ्यमा सम्पन्न भएको सो कार्यक्रममा सङ्घकी अध्यक्ष अर्यालले केन्द्रको रेखदेखमा रहेका शिशुहरूलाई मिठाई वितरण गर्नुभएको थियो भने सङ्घकी सचिव रम्बा लामाले केन्द्रको प्रगति विवरणका साथै शिशु भर्ना सम्बन्धी नियमहरू प्रस्तुत गर्नुभएको थियो। उक्त कार्यक्रममा सङ्घका अन्य पदाधिकारीहरूको समेत उपस्थिति रहेको थियो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुतिमा समसामयिक घटनामा आधारित टेली चलचित्र अल्पत्रको अन्तिम भाग।
आफ्नो राम्रो ख्याल गरिछु है। फुच्चीलाई पनि एकदम ठिक छ, राम्रोसँग केयरिङ गरेर राखेको छु। टेन्सन त्यति मात्रै हो, हजुरको धेरै याद आएको छ त्यति।
मलाई थाहा छ सम्झना, म बिना तिमी कति दुखी छौ भनेर, तर सधैँको लागि होइन नि, केही समयपछि त म फर्किहाल्छु नि, त्यसपछि त सँगै बसौँला। ल म यहाँ काम सिद्धिने बित्तिकै 50,000 पैसा पठाइदिन्छु आइएमईमा, अनि गएर झिक्नु नि है।
50,000 हुन्छ। कति माया गर्छु,
म धेरै माया गर्छु तिमीलाई।
मलाई पनि तिम्रो त्यति नै माया लाग्छ। यो उमेरमा श्रीमान विदेशमा अनि म यहाँ एक्लै। I love you so much Vishal. साँच्चै तिमीलाई पैसाको आवश्यक छ भने होइन?
हो सम्झना।
त्यही कुरा याद आयो। ल यसमा 40,000 रुपियाँ छ, अहिले यतिले काम चलाउँदै गर है।
अब मैले आफ्नो छोरा बुहारीको घरमा आउँदाखेरि पनि खबर गरेर आउनुपर्ने भयो बुहारी।
माया, बुवालाई खाना देऊ तिमीले? तिमीहरूले पनि खायौ? मैले उतै खाएर आएको छु। आज त मैले रोजेको कुनै ठाउँमा गएर नाइट स्टे गरौँ न हुन्न?
Night stay?
तिम्रो र मेरो सम्बन्धको कुरा घर गाउँले छरछिमेकीहरूले थाहा पाएर के भन्लान् भन त? त्यसमा पनि अझ मेरो बुढोले थाहा पाउनुभयो भने।
खोल्नुहोस् न, खोल्नुहोस्। तपाईँहरू बिचको सम्बन्ध के होला?
हामी श्रीमान श्रीमती हो।
हामी तपाईँलाई होइन, उहाँलाई सोध्दैछौँ।
तपाईँले सोचे जस्तो हामी त्यस्तो व्यक्ति होइन।
तपाईँहरू दुईजना श्रीमान श्रीमती हो भन्ने कुनै परिचय जनाउने प्रमाण छ तपाईँहरूसँग?
के भन्न खोज्नु भएको तपाईँहरूले? हामी श्रीमान श्रीमती एक ठाउँबाट अर्को ठाउँमा बस्न जाँदाखेरि नाता प्रमाणितको कागज लिएर हिँड्नुपर्ने भयो? कस्तो नियम हो तपाईँहरूको? कस्तो कानुन हो? हामी श्रीमान श्रीमती नभइदिएको भए यसरी एक्लै एक्लै बन्द कोठामा कोही बस्थ्यो?
नरिसाउनु म्याडम, आजभोलि एकअर्काका लोग्ने स्वास्नी, कलेज पढ्ने केटाकेटी, व्यापार व्यवसायका नाममा समाजमा विकृति र विसङ्गति फैलाएको जनगुनासो हाम्रोमा आएकोले हामी त्यही भेरिफाई गर्न आएको हौँ।
अब हामीले के गर्नुपर्छ सर?
तपाईँहरूको कोही घरवाला आफन्त हुनुहुन्छ भने बोलाउनुहोस्, जसले चाहिँ तपाईँहरू श्रीमान श्रीमती हो भनेर चिन्छन्। हामी उहाँहरूको जिम्मा लाएर तपाईँहरूलाई पठाइदिन्छौँ।
हेर्नुहोस्, हामी काठमाडौँबाट यहाँ घुम्न आएको, 2-4 दिन बस्छौँ, त्यहाँबाट फर्किन्छौँ। अब यो बिरानो ठाउँमा हामीले आफ्नो आफन्त कहाँबाट बोलाएर ल्याउने?
हामीलाई विश्वास गर्नुहोस्, हामी लोग्ने स्वास्नी नै हो सर।
तपाईँहरूको कुरा बुझ्यौँ, तपाईँहरूलाई अफिसमा लैजानु पर्ने भएको हुनाले तपाईँहरू हामीसँग हिँड्नुहोस्।
मलाई त त्यो दिन सम्झेर मेरो मुटु नै ढुकढुक गर्छ। त्यही भएर विशाल, जे गर्नु छ टाइममै व्यवस्था गर है।
तिमी त्यसको चिन्ता नल्याउ न, म छुइनँ तिम्रो लागि।
पवन, अब त मेरो जाने दिन पनि आयो, अब 10-15 दिनपछि म जान्छु। म त गएपछि यार अब यो खाडी मुलुकमा फर्किने यार, बरु गाउँतिरै जान्छु, एउटा पसल खोल्छु है, त्यहाँतिर बरु बाख्रा पालन गर्छु, त्यही गरेर बस्छु, म चाहिँ फर्किन्न अब। अनि तिमी चाहिँ घर गएर के गर्छौ यार?
खै के गर्ने, हामी गएपछि थाहा हुन्छ, विचार गर्नुपर्छ। अँ साँच्चै दिनेश, तिम्रो त भाउजूले जग्गा पनि किनिसक्नु भएको छ होइन र?
हो यार, मेरो बुढी त मेरो लागि भगवानै हुन्। मैले यहाँ दुःख गरेर पैसा कमाएर पठाएको छु नेपालमा, उनले त्यो पैसालाई परिचालन गरेकी छिन्, कहीँ ब्याजमा लागेकी छिन्, र घडेरी पनि किनेकी छिन्। एउटा छोरी छिन्, त्यो छोरीलाई पढाउनेदेखि लिएर हेरचाहदेखि लिएर यी सबै कुरो उनले गरेकी छिन्। अहिले मलाई केही टेन्सन छैन पार्टनर, मेरो सबै घर परिवार मेरो श्रीमतीले सम्हालेकी छिन्। अब यहाँबाट गइसकेपछि अनि घर बनाउने सोच बनाएको छु।
हेर साथी, सबका श्रीमती कहाँ यति हेल्पफुल हुन्छ, तिमी त भाग्यमानी रहेछौ यार। अरूका श्रीमती त विदेशमा गएर मेसिनले डलर छापे जस्तो गरेर सम्झिन्छन्। खाडी मुलुकमा दुःख गरी गरी कमाएको पैसा अरूका श्रीमतीले त मोजमस्तीमा उडाइदिन्छन्। त त साह्रै भाग्यमानी रहेछस् यार।
हो त नि यार, यो मामलामा अलि म भाग्यमानी नै छु। अब हेर, मैले 3 वर्ष काम गरेर पाएको बोनस 15 लाख रुपियाँ म चाहिँ यहाँबाट आइएमई गरेर श्रीमतीको नाममा पठाइदिन्छु। म चाहिँ यहाँ प्लेनमा जान्छु, नेपाल गइसकेपछि अनि म झिकाउनु चाँडै अब खाना खाएर ड्युटी जानुपर्छ है।
यो के को चित्र हो बा?
ए बाबा, यो सानो सुखी परिवारको चित्र हो नानी। तर खोइ आज छोरो घर आउने भनेर भनेको, बुहारीको भने यति बेलासम्म अत्तो पत्तो छैन। न यो सानो नातिनीको पिर चिन्ता छ, न घर परिवारको मतलब छ। ल बाबा यो पढ त, यो भन, यो भन, यो के? एकैछिन यता बस है।
बुवा दर्शन,
भाग्यमानी भाइ छोरो।
सम्झना खोइ त, कता गयो सम्झना?
खै सम्झना त हिजोदेखि घर आएकी छैन,
हिजोदेखि घर आएको छैन रे। तपाईँलाई यहाँ आन्छु भनेर भनेको थिएन?
केही खबर गरेको
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्नु।
मोबाइल त अफ छ त बुवा, तपाईँलाई कहीँ जान्छु भनेर भनेको थिएन?
खै यहाँ जान्छु उहाँ जान्छु भनेर केही खबरै गरेकी छैन। कहाँ गएकी हो के गएको थाहै छैन।
हेलो छोरी, के छ हालखबर? ल तिमी ठिक छ? बुवा हजुरलाई सम्झनाले कहाँ जान्छु भनेको थिएँ,
खै यहाँ जान्छु उहाँ जान्छु भनेर हिँडेकी छैन।
तपाईँले सोध्नु भएन कहाँ जान्ला भनेर?
सोध्या त हो नि, अब सोधे पनि हजुरलाई के को चासो भनेर हिँडिन्।
सम्झनाले कहाँ काम गर्थे थाहा छ हजुरलाई केही?
खै त्यो सानीलाई सोद्धाखेरि खोइ कुन चाहिँ अफिसमा काम गर्छिन् रे भनेर भने सुनेको थिएँ।
उसको साथीको कसैको नम्बर थाहा छ हजुरलाई?
के थाहा हुनु र मलाई बा।
किरण, तिमीले म माथि जुन विश्वास गरेका थियौ, मैले त्यो विश्वास तिमीमाथि कायम राख्न सकिनँ। जवानीमा बिना लोग्ने दिन बिताउन गाह्रो हुँदो रहेछ। यस्तैमा मेरो एकजनासँग मन मिल्यो। मैले आफ्नो सम्पूर्ण जिन्दगी उसकै काखमा बिताउने निर्णय गरेँ र उसँगै गएँ। मलाई माफ गर किरण, तिम्रो मायाको चिनो छोरी तिमीसँगै छोडेर दिएकी छु। तिमी पनि आजदेखि आफ्नो अर्को जिन्दगी सुरु गर। स्वतन्त्र छौ, उही तिम्री सम्झना।
किरणजी, म तपाईँको निवेदन पढेँ, जे भयो एकदम नराम्रो भयो। म यसमा आजैदेखि अनुसन्धान सुरु गर्छु। तपाईँले मलाई यो अनुसन्धानको क्रममा चाहिने हुँदा तपाईँको श्रीमतीको नाम, फोन नम्बर र मलाई फोटो उपलब्ध गराउनुहोस्।
हुन्छ सर, मैले ल्याएको छु सर।
नाम भन्नुहोस् त।
नाम सम्झना कार्की,
Phone number
9841।
886।
Photo पनि ल्याएको सर मैले।
मलाई फोटो दिनुहोस्।
सर फोटो
सही साहब, यो फोटो हेर्नुहोस् त।
सर।
हामी नागार्जुनको होटलबाट लिएर आएको जोडी यही होइन?
हो सर।
किरणजी, तपाईँले साउदी अरबबाट पैसा पठाउँदाखेरिको रसिद भाउचर के ल्याउनु भएको छ?
सर मैले सबै ल्याएको छु, म त सबै दिन्छु हजुरलाई।
तपाईँले कति पैसा पठाउनु भएको?
मैले सर अहिलेसम्ममा 30 लाख रुपियाँ पठाएँ र उसले भनेकी थिए घडेरी किन्न पर्यो पैसा पठा भनी, र मैले पठाएँ। छोरीलाई राम्रो स्कुलमा हाल्नु छ भनी फेरि पैसा खोजेर पठाएँ र घर खर्च चलाउनु पर्यो भनी पैसा पठाउँदै गएँ सर मैले। पछि म आएर बुझ्दाखेरि त सर ती कुराहरू सबै झुटा रहेछन्। घडेरी पनि किनेको रहेनछ, छोरीलाई राम्रो स्कुलमा पनि हालेको रहेनछ। मैले खाडी मुलुकमा त्यस्तो दुःख गरेर कमाएर पठाएको पैसा सर सबै मोज मस्तीमै उडेको रहेछ सर। त्यसकारण प्लिज सर मेरो पैसा जसरी पनि असुल उपर गराइदिनु पर्यो, नत्र म त बर्बादै हुन्छु सर।
तपाईँ नआत्तिनुहोस् किरणजी, अहिले तपाईँको जस्तो समस्या सामाजिक विकृतिको रूपमा आइरहेको छ। प्रहरीले यस्ता घटनाहरूलाई सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेको छ। तपाईँ जस्ता धेरै युवाहरूले विदेशमा दुःख गरेर कमाएको पैसा नेपालमा रहेका परिवार आफन्तजनबाट दुरुपयोग भइरहेको पाइन्छ। विदेशबाट पैसा पठाउँदा सावधानी नअपनाएका कारण नेपालमा त्यो पैसा मोजमस्तीमा उडिरहेको देखिन्छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको श्रीमतीलाई हामी जसरी पनि कानुनको कटघरामा उभ्याउनेछौँ। तपाईँले न्याय पाउनुहुन्छ। सही साहब, यो नम्बरलाई कल डिटेल निकाल्न पठाउनुहोस् अनि यो फोटो सबै प्रहरी कार्यालयहरूमा खोज तलासको लागि सर्कुलर गर्नुहोस्।
सर। हुन्छ। सुन्नु त, तपाईँहरू कहाँ जान लाग्नु भयो?
हामी चितवन जान लाग्यो सर।
तपाईँहरू बिचको सम्बन्ध चाहिँ के हो?
हामी श्रीमान श्रीमती हो सर।
श्रीमान श्रीमती हो र? खोइ असाब त्यो फोटो पाउँ त। तपाईँहरू एकछिन बाहिर निस्किदिनुहोस् त।
किन र सर? तपाईँलाई हामी लोग्ने सस्ने जस्तो लागेन र?
Kilo control kilo 11।
11 kilo control.
Roger, म यो दुईजना शङ्कास्पद व्यक्ति फेला पारेको छु, उहाँहरूलाई लिएर आउँदैछु। ओभर।
Roger Charlie.
ए, त्यसो भए तपाईँहरू श्रीमान श्रीमती होइन त?
हजुर, हामी श्रीमान श्रीमती नै हो।
किन र इन्सपेक्टर साहब, तपाईँलाई हाम्रो विश्वास लागेन र?
विश्वास? एकछिन सही साहब, त्यो भाइलाई भित्र पठाइदिनुहोस् त। ओके,
सर नमस्ते।
नमस्ते। उहाँ चाहिँ तपाईँको श्रीमान भए, अनि उहाँ चाहिँ को हो नि म्याडम? किरणजी, तपाईँ एकछिन बाहिर बस्दै गर्नुहोस्।
हस् सर, नमस्ते सर।
नमस्ते। सम्झनाजी, अब त सिधा सिधा कुरा गर्नुहुन्छ होला नि। ल भन्नुहोस्, तपाईँहरूको वास्तविक कुरा के हो?
हो सर, ऊ मेरो लोग्ने थियो। 1-2 वर्ष सँगै बस्यौँ।
त्यसपछि उहाँ विदेश जानुभयो। एउटा जवान केटी, एउटा बच्चासँग मैले एकदमै एक्लो फिल गरेँ। मलाई पनि कसैको सहाराको जरुरत भयो। त्यही क्रममा मेरो विशालसँग भेट भयो। उसको साथको खाँचो भयो। नचाहँदा नचाहँदै उसको मायामा फसेँ। यो समयसम्म नआइपुग्दा मैले उसलाई छोड्नै सकिनँ। त्यही भएर म विशालसँग भागेँ सर।
वाह, क्या सजिलै भन्नुभयो भागेँ भनेर। यज्ञमा 7 फेरा लगाई 7 जन्मसँग सँगै बाँच्ने कसम खाएको आफ्नो लोग्नेलाई त्यति पनि कुर्न सक्नु भएन होइन? विदेशमा बस्ने सबैको श्रीमतीहरूले तपाईँले जस्तै गर्ने हो भने हाम्रो समाजको के हालत होला, केही सोच्नु भएको छ? तपाईँलाई आफ्नो नाबालक छोरीको कति माया लागेन होइन? बाउ जस्तो ससुराको पनि माया लागेन। अरबको 50 डिग्री गर्मीमा आफ्नो ज्यान सुकाएर काम गरिरहेको लोग्नेको अलिकति पनि ख्याल आएन? खैर छोड्नुहोस् यो सब कुरा। विदेशबाट पठाएको 30 लाख कहाँ छ ल भन्नुहोस् त?
त्यो पैसा त घर खर्चमा सकियो सर।
घर खर्चमा सकियो रे 30 लाख। सिधासिध भन्नुहोस् न, मोज मस्ती गरेर उडाइयो भनेर। सही साहब? हस्, जय नेपाल। सही साहब, उहाँ विशालजीले लिएर गएर त्यो 30 लाख कहाँ के छ के भयो के अरे तपाईँ सोधपुछ गर्नुहोस्।
सर।
अनि असी साहब, उहाँ सम्झनाजीलाई तपाईँले सोधपुछ गर्नुहोस्।
हस् सर, सम्झना जाउँ।
आउनुहोस् विशालजी, आउँछ।
तपाईँको श्रीमानले अहिलेसम्म कति पैसा पठाउनु भयो?
यकिन त थाहा भएन, त्यस्तै 15-20 लाख जति चाहिँ पठाउनु भयो।
बुवा, म जुन सपना बोकेर यो सहरमा छिरेको थिएँ, विदेश गएर दुःख गरेर पैसा कमाउँला, काठमाडौँमा एउटा घर बनाउँला अनि आफ्नो परिवार सुखसँग बिताउँला भनेर मैले ठुलो सपना बोकेर छिरेको थिएँ बुवा। तर यो सहरले हाम्रो सपना सबै चकनाचुर बनाइदियो। अब गाउँ जाउँ बुवा, बचेको पैसाले एउटा सानो घर बनाऊँ र गाउँमै बिजनेस गरेर गाउँमै बसौँ बुवा।
हो छोरा, यो सहरभित्र हामी बिरानो भयौँ। यो लोभ पापले भरिएको सहरमा हामी आपसमै हरायौँ बाबु, हामी आफूभित्रै हरायौँ। यहाँ इमानको कुनै अर्थ छैन, यहाँ कसैको कसैलाई मतलब छैन बाबु। यो पापको सहर छोडी यो दुनियाँको लोभ र मोहको दुनियाँबाट हामी अलग भएर टाढाको हामी जन्मे हुर्केको त्यही गाउँमा गएर बसौँ। जाउँ छोरा, आऊ मेरो प्यारो नातिनी, यता आऊ बाबा, जाउँ बाबा।
बिन्ती छ हजुर, मलाई न्याय दिलाइदिनु पर्यो।
ओ सम्झनाजी आउनुहोस्, के भयो? बस्नुहोस्, बसेर कुरा गरौँ,
म त एकदमै बर्बाद भएँ।
बस्नुहोस्। ल भन्नुहोस् सम्झनाजी, के भयो?
उसले त मलाई ठुला ठुला कुरा गरेर मिठा मिठा सपना देखाएर मेरो लोग्नेबाट अलग गराइदियो। मैले सोचेँ मेरो किरणले भन्दा सयौँ गुणा बढी माया गर्छ भनेर, तर त्यो होइन रहेछ। ऊ त केवल मेरो पैसाको पछाडि मात्र लागेको रहेछ। यहाँबाट गएदेखि उसले म माथि हातपात गर्यो। त्यति मात्र होइन, उसले त मलाई कुर्दा कुर्दा घरबाट निकालिदियो। त्यही पनि मैले सहेँ, धेरै सहेँ। फर्केर डेरामा गएँ। जाँदा उसले डेरा नै छोडेर हिँडिसकेको रहेछ। त्यो पापीले मेरो अस्मितामाथि खेलबाड गरेर मलाई अलपत्र पार्यो। म कहाँ जाउँ हजुर, मलाई न्याय दिलाइदिनु पर्यो। म कहाँ जाउँ?
सम्झनाजी उहाँको नम्बर भन्नुहोस् त।
40।
Sorry, the mobile you have dialed is switched off.
अहिले उसको मोबाइल स्विच अफ छ। हामी उसलाई खोज्ने प्रयास जारी राख्छौँ। तर सम्झनाजी, तपाईँले जिन्दगीमा एउटा ठुलो मिस्टेक गर्नुभयो। यहाँहरूले पनि सम्झनाजीको जस्तो गल्ती नदोहोऱ्याउनुहोला, नत्र यस्तै हालत हुनेछ, न घरको न घाटको। दर्शकवृन्द, प्रहरी तपाईँको साथी हो। तपाईँको टोल छिमेकमा यस्ता कुनै सूचना छन् भने प्रहरीको हटलाइन नम्बर 100मा खबर गरी अपराधमुक्त समाज निर्माणमा सहयोग पुर्याउनुहोस्। जय नेपाल।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।